होइन, जहाँ पनि आएर फर्काउने भन्ने हुन्छ,
छोड्नु छोड्नु, केही हुँदैन, जान्दिनँ। होइन, छोड्नु नि त, के भयो र? के हुन्छ, जान्दिनँ न, हामी सम्झ उहाँ के भयो?
जहाँ पनि पाखुरा सोटेर हुन्छ, जहाँ पनि पाखुरा सोटेर हुन्छ।
एउटा कामबाट अर्को कामबाट जाने
दिनु भएको किन बोल्नु भएको छैन? कुरा गर्ने मिल्दैन?
होइन, तपाईँहरूले मात्रै सुन्नुहोस्
होइन, तपाईँ किन आउनुभयो ठाउँ?
कुरा हुन्छ यार।
न, तपाईँहरू कुरा गर्ने हुन्छ, तपाईँहरू गर्नुहोस्
सुरेश सर,
नै कुरा गर्ने मिल्यो कि मिलेन?
फेरि।
कुरा गर्ने मिल्यो नि,
होइन, सुन्नुहोस् न, तपाईँहरूले मात्रै कुरा गर्ने नि, तपाईँहरू बसेर गर्नुहोस् फेरि।
जानु त के यार, बढी यहाँ आएर
होइन, अब हामी गएर हुन्छ भने तपाईँहरू उसमा चाहिँ छलफल गर्नुहोस्, तपाईँहरू उसमा बसेर होइन, तपाईँहरू बसेर छलफल हुन्छ भने तपाईँहरू बसेर छलफल गर्नुहोस्। होइन, यो त हामीले
होइन, मान्यजी, हामीले बनाएको मान्यजी हो। उहाँले कोहीले बनाएको मान्य, जनताले बनाएको मान्यजी हो।
पैसा ल्याएको मिल्दैन क्या यार?
उहाँले को कस्तो तपाईँ अध्यक्ष हो नि है, तपाईँ अध्यक्ष किन पाँचवटा फोन किन उठाउनु भयो तपाईँले?
ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ,
पाँचवटा फोन तपाईँलाई किन? तपाईँ हिजो
भिसा हानेको
ए भाइ, ए भाइ,
वीरेन्द्र शाही होइन तपाईँ पाँचचोटि फोन गरेको उहाँले फोनै नउठाउनु, त्यस्तो खालको पनि हुन्छ अध्यक्ष भइसकेपछि।
ए भाइ, ए बाबु, ए भाइ, उहाँले के भन्नु, मैले गल्ती गरेँ भने पनि कुनै सिस्टमबाट कारबाही प्रक्रिया मात्रै एउटा जाने होला हो। गल्ती थियो थिएन, मैले भन्न खोजेको कुरा के हो भने गल्ती थियो थिएन भन्ने कुराको अघि उहाँ कौन सिंह दाइले भनेको कुरा, उहाँलाई दिएको जति जति चाहिँ किनाराका साँचीहरू छन् यी सबैको रेकर्ड कसले राख्छ त? अब यो सबै जतिले अहिले हामीले यहाँ बताइरहेको छौँ नि, यो कुराको कुनै एउटा टिम बन्यो, बडी बन्यो, छानबिन समिति बन्यो भने हो त्यसले ल्याएर फलानु डक्टरले नियतगत रूपमा वा काम गर्दै गर्दा कुनै यस्तो यस्तो खालको त्रुटि भेटिएको हुनाले यति जरिवाना, यति जेल वा यति क्षतिपूर्ति यति भन्ने कुरा त्यो सिफारिस कसले गरिदिन्छ भन्नु खोजेको मैले। कुनै न कुनै चाहे त्यो हस्पिटलभित्र बनाऊ चाहे बाहिर बनाऊ, मन्त्रीजीले यो कुरा बुझ्नु भएको छ, तपाईँहरूले यो कुरा बुझ्नुभयो, उहाँ दोषी हो कि होइन भन्ने कुरा जसरी एउटा अपराध गरेको मान्छेलाई अदालतले करार गर्छ, ए हो यसले यसो गरेको हुनाले प्रहरीले मुचुल्का उठ्छ, सरकारी वकिलले मुद्दा लिएर जान्छ, अदालतले जसरी फैसला गर्छ, यसको प्रक्रिया के त? अहिले उहाँले भन्नुभयो ल मैले गल्ती, अब उहाँले कसरी गर्ने कारवाही? अब घिसारेर लगेर वा पुलिसले कोही न कोही जिम्मा त लाउनु पर्यो, ल ल जानुहोस् त्यसो उहाँले गल्ती गरे भयो भन्ने भयो। त्यसो भए भन्नु खोजेको कुरा के हो भने उहाँ यहीँ हुनुहुन्छ, तपाईँहरू सबै यसमा बसौँ, हामीलाई पनि चित्त बुझेको डाक्टरहरू कोही कतै शङ्का लागेको छ भने कोहीलाई राखौँ, त्यस्तो उहाँ डाक्टरले हाम्रो पक्षमा उहाँले सबै पत्ता लगाइदिनुहुन्छ भन्ने लाग्छ भने सबै रिपोर्टहरू राखौँ, तपाईँहरू सबै वरिपरि बसेका सबै साथीहरू सम्बन्धित ठाउँमा एउटा बयान दिउँ, त्यसले एउटा छानबिन गरेर उहाँले गरेको कमी कमजोरी र बदमास, मैले उहाँलाई बदमासी गर्नु भएको छैन भनेको छैन, उहाँले कहीँ कतै कमी कमजोरी गर्नु भएको छ भने पनि त्यो पत्ता कसरी लाउनु त? ए यहाँनिर कमजोरी भएर छ, तपाईँले अघि भनेको जस्तो त्यो मेडिकलबाट कहाँबाट औषधि किनेको थियो बुझौँ है यसलाई, त्यो मेडिकलको औषधिलाई पनि ल्याएर राखौँ त्यसमा, यो औषधि किन चलाइस् भनेर त उहाँलाई त त्यो बुझेको मान्छे कोहीले त रिसर्च त त्यो अध्ययन त गरिदिनु पर्ने होला नि त। अब अहिले हामीले यहाँ भएर उहाँले मैले कमजोरी भएको थियो, के कमजोरी भएको थियो, म आउन ढिलो भयो भनिदिनु भयो, मानिलिनुहोस् कि के कमजोरी भयो त भन्दा म आउन ढिलो भयो, वा म अलि पहिला आएको भए हुन्थ्यो कि, वा म टाइममा पुग्न सकेँ कि सकिनँ कि, वा कुनै कारणले म बाटोमा आउन ढिलो भयो हुनाले बिरामीको डेथ भयो, मैले टाइममा उपचार गर्न सकिनँ, वा यो औषधि ठाउँमा यो, अब त्यो सबै कुराको पनि रेकर्डबाट एउटा कुनै माइनिटिङ गरेर कारबाहीलाई सिफारिस त गर्नुपर्ने होला नि त।
ठिक हो, त्यो मान्यज्यूले पनि भनिसक्नुभयो कमजोरी छ, कमजोरी छ, कमजोरी छ।
लिगल्ली कुरा त्यही होइन, लिगल्ली कुरा त्यही होइन त हो।
उहाँले कमजोरी गर्नु भएको छ भने आत्मादेखि रियलाइज गर्नु पर्यो के।
एउटा कुरा भन्ने माने तपाईँ पनि अब जनप्रतिनिधि हुनुहुन्छ, मैले भनेको रियलाइज त उहाँलाई गराउला के, तर मैले भने हामीलाई त क्षतिपूर्ति चाहिएको छ, न्याय चाहिएको छ, उहाँले गरेको बदमासी वा कहीँ कतै अपराध छ भने त्यसको सजाय चाहिएको छ हामीलाई त। तर त्यो कुरा पनि कसले भन्दिन त फेरि? कसैले लिखित रूपमा यसले यति यति उसमा चाहिँ यो यो त्रुटि भएको हुनाले यो हस्पिटलमा डाक्टरको लापरवाही बापत हुने कारवाहीको यी कुराबाट उहाँलाई कारवाही गरियोस् भन्ने सिफारिस कसले गरिदिन्छ? उहाँलाई त भन्नुभयो मैले कमजोरी भयो भन्नुभयो भने अनि कसरी कारवाही गर्ने हो?
त्यही छलफलमा त तपाईँलाई बसाल्नु अब आउने प्रक्रियामा जाउँ भने हजुरले थोरै थोरै रिक्वेस्ट हात जोडेको हेर्ने मान्यज्यू, तपाईँले सम्मानजनक तरिकाले मैले बोलेँ, के बोल्यो भने यही विषयलाई यही स्लोली तरिकाले गएर यसलाई प्रक्रियामा जाउँ भन्नु खोजेको मात्रै हो कि।
यही अब तपाईँ हामीलाई भन्नुहुन्छ भने अब ठिक छ,
हल्का हजुरले के भन्नुभएको छ भने त्यो डक्टरलाई कुटेर निक्लिन्छ, डक्टर कुट्ने त हामी हिजो कुट्थ्यौँ त।
म प्रक्रियामा जाउँ होइन, सुन्नुहोस्, मैले यसो नकुट्नुहोस्, अब हिजो पनि एकैछिन बस्नुहोस्।
त्यो शब्द प्रयोगै नगरौँ, त्यसो शब्द प्रयोग नगरौँ।
अब न तपाईँलाई दोहोऱ्याइदिएर नगर्नु, अहिले जे गतिविधि देखियो यसो नगरौँ मात्रै भने मैले, जे गतिविधि देखियो जहाँ पनि यो नगरौँ भन्नु खोजेको।
हो।
त्यसैले के हो भने मैले खोजेको तपाईँ पनि बस्नुहोस्, हामी पनि बस्नुपर्छ भने बसौँ त्यो टिममा, अर्को कोही डक्टरहरूको कोही राख्नुपर्ने टिमहरू छ भने पीडित पनि राखौँ, बयान सबैले दिउँ त्यहाँ।
के के भएको भन्ने कुराको चाहिँ त्यो सबै कुरोहरू गरौँ। त्यसमा मेडिकल के अरे तपाईँ बिरामीको बडी पनि हेरौँ, त्यो पोस्टमार्टम गर्नुपर्नेमा अझै हाम्रो डक्टर पनि त्यसमा सहभागी गराउनु पर्ने छ भने हेरौँ त्यहाँभित्र के के भएको, अनि तपाईँले चलाएको औषधिहरू पनि हेरौँ त्यहाँभित्र के के उसमा भएको थियो, र तपाईँले दिनुपर्ने बाहिरी बयान पनि औषधि ल्याउनु जाँदा फलानुले यसो भन्थ्यो, यहाँ ल्याउँदै गर्दा उहाँले आएर ढोकाबाट मबाट गल्ती भयो भन्नुभएको थियो।
कार्यक्रममा कार्यक्रममा छु एउटा, अहिले नगरेर पछि गएर अहिले व्यस्त छु,
अब त्यसको चाहिँ केही छ भने सम्बन्धित दिने ठाउँमा दिउँ भन्ने हो। अब यहाँ बसेर अहिले उहाँले मैले गल्ती गरेको थिएँ भन्ने कसरी कारवाही गर्छ होइन?
बिजी छु अहिले।
उहाँले भन्नुभयो त मेरो गल्ती थियो र अब कसरी त्यो त केही त होला, अब पुलिसको जिम्मा लाउन हामीले ल उहाँले कारवाही गर्नु पनि लिएर जानुहोस् भनौँ, तर त्यहाँ पनि त फेरि तपाईँले त बयान त दिनु पऱ्यो पुलिस कहाँ भइसकेपछि
लास्ट इयरमा दिनुपर्ने औषधि जुन चाहिँ समयमा दिनु।
किन बचाउनु भएन भन्न सकिँदैन, तपाईँले पनि सकिँदैन, हामीले पनि सकिँदैन। 6 महिना बाला हस्पिटलमा राखेर अस्ति भर्खर हामीले निकालेर लिएर आयो भनेपछि तपाईँहरूले अन्तिम प्रयास गर्नुपर्ने हो। छुट्टै बिरामी मारिहाल्नुपर्छ भन्ने तपाईँको इन्टेन्सनले पनि केही कुनै रेसिपी कुनै त्यस्तो चाहिँ दुश्मनी पनि केही छ जस्तो मलाई लाग्दैन। होइन, जति सक्दो तपाईँ आफूलाई उत्कृष्टै डक्टरको रूपमा त प्रस्तुत गर्न त चाहनुहुन्छ। सबैले फिल्डमा खटेको प्रहरीले होस् चाहे डक्टरले होस् चाहे कुनै पनि काम गरिरहेको साथीभाइहरूले नीतिगत रूपमा कहीँ नियतगत रूपमा त्रुटि नदेखिँदासम्म चाहिँ कसैमाथि जाइ लाग्नुपर्छ भन्ने लाग्दैन। यहाँ आउँदै गर्दा अहिले सामाजिक सञ्जालभरि म अर्को पनि आरोप खेपिरहेको छु। हिजो अस्ति मात्रै म सिन्धुलीको एउटा घटनाबाट म आएँ, त्यहाँबाट प्रहरीको हिरासतमा मान्छे मऱ्यो, त्यो कुनै दुर्घटना थिएन, त्यो नियत थियो होइन। तर पनि यहाँको र त्यहाँको घटना फरक छ कि फेरि यहाँ र त्यहाँ एउटै हो त भन्दा होइन त, होइन। कहीँ कतै तपाईँले हर प्रयास गर्दा पनि मान्छे मऱ्यो भने अब त्यसलाई फेरि यो सबै कुरा यति भन्दै गर्दाखेरि त्यसलाई प्राकृतिक रूपमा पचाउन सकिन्छ कि सकिन्न, यो चाहिँ त्यो नेचुरली डेथ हो कि होइन, त्यो सहन सक्ने, पचाउन सक्ने, स्वीकार्न सक्ने हो कि होइन भन्दा कहीँ कतै छानबिनको सन्दर्भमा तपाईँले सपोर्ट गर्नुपर्छ। अहिले यहाँबाट जस्तो तपाईँले स्वीकार्ने कि नस्वीकार्ने भन्न सकिँदैन, किन भन्दा तपाईँको भाषा हामी बुझ्दैनौँ, डाक्टरको के हो तपाईँले को भाषा हामी बुझ्दैनौँ। त्यो एउटा चाहिँ टिम बनाऊ, अहिले मन्त्रीज्यूले पनि यहाँ भन्नुभयो र अब त्यहाँ प्रहरी प्रशासनहरूसँग कहाँ छ यसको विज्ञहरू राखेर एउटा टिम बनाऊ, त्यो रिपोर्टहरू पनि हेरौँ, अनि उहाँले पनि हामीलाई जवाफ दिनु परेन, तपाईँले त्यो सम्बन्धित ठाउँमा तपाईँले जवाफ दिनुहोस् र त्यो विज्ञहरूले तपाईँको कुरा सुनिसकेपछि त्यो म्याच हुन्छ कि हुँदैन त्यसलाई। अहिले किन अब यो हस्पिटल सार्वजनिक संस्था हो, सबै मान्छे हामी जस्तै अर्को पनि पीडा लिएर तल गेटभरि मान्छे बसिरहेछ, उहाँलाई पर्खेर अर्को पनि बिरामी पर्खिरहेछ, फेरि कि मेरो पनि उपचार उसको पनि त्यो मौलिक अधिकार हो, फेरि त्यसलाई फेरि हामीले ब्रेक गर्दैनौँ, उसमा चाहिँ मिलेन एउटा। तर यो भन्दै गर्दाखेरि कहीँ कतै त्रुटि गर्दै गर्दाखेरि बदमासी गर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुरा छुट हुन्छ त भन्दा हुँदैन, त्यो त तपाईँ हामी सबैले उसमा बुझेको कुरा हो। त्यसैले तपाईँलाई चाहिँ एउटा चाहिँ अहिले मेरो मन्त्रीज्यू अहिले उहाँ पनि यहीँ हुनुहुन्छ, एउटा त्यो चाहिँ बरु त्यो एउटा छानबिन समितिहरू वा त्यो चाहिँ के हुनसक्छ, त्यो कहाँ अलिकता त्यो तपाईँ हाम्रोतिर पनि हामीलाई विश्वास लाग्ने मान्छे को हुनुहुन्छ त्यो उहाँलाई अगाडि सारौँ, को उहाँले बुझ्ने भएको छ, जस्तो उहाँले केही बुझेको जस्तै अरू कोही डाक्टर साहबहरू त्यो टिममा बसेर त्यो छानबिन गर्न सक्ने र यसलाई फर्दर केस चाहिँ अब चाहे काउन्सिलले छानबिन गर्ने हो कि वा कहाँ कहाँ गर्ने हो, हस्पिटलले नै गरौँ, हामीलाई चित्त नबुझेको खण्डमा हामी बाहिर पनि जाउँ, यसको लिगल्ली एउटा उसमा पनि जाउँ होइन। अब अहिले आमाको भइसकेको छ, त्यसलाई मिल्छ भने यो मेरो फाइनल यो कुनै निर्देशन वा मेरो चाहिँ फाइनल फैसला चाहिँ होइन, मेरो अनुरोध चाहिँ मिल्छ भने त्यो एउटा कमिटी बनाऊ, अब त्यो बढी उठाउँ, मेरो प्रस्ताव यो चाहिँ त्यसलाई छानबिन गरौँ। अब त्यसमा कहीँ कतै भएको रहेछ भने उहाँले चिकित्सकको लापरवाही गर्दाखेरि भोग्नुपर्ने कानुनी त्यो चाहिँ त्यो सबै लडाइँ हामीले लडौँ र त्यसमा चाहिँ उहाँले भोग्नुपर्ने कहीँ कतै लापरवाही, त्रुटि, अब मिस्टेक वा नियतवश वा प्राकृतिक के रहेछ भने त्यो भोग्ने कुरामा त हामीले भोग्नुपर्छ भनेर उहाँले भोग्ने कुरा भोग्नु नै पर्छ त्यसमा। तर यो भन्दै गर्दाखेरि तपाईँलाई आज प्रमुखजी यहाँ आउनुहुन्छ, अब हाम्रो अध्यक्षज्यू पनि यहाँ उसमा हुनुहुन्छ। यो समाज, यो हस्पिटल हामीले बनाएको जनताको हस्पिटल हो। यहाँ तपाईँहरू जति पनि साथीहरू स्टाफहरू काम गरिरहनु भएको छ, मनोबल गिराएर काम नगर्नु होला, खुट्टा कमाएर काम नगर्नु होला, सकभर प्रयास राम्रो उचित प्रयास गर्नु, किन यो समाज हाम्रो हो, तपाईँ हामीले नै बनाउनु पर्नेछ। यसलाई अहिले हामी यहाँको प्रतिनिधि भएको नाताले पनि र त्यसमा पनि अझै हामी सरकारमा भएको नाताले पनि बरु हामीले गरिदिनु पर्ने के हो हामीलाई बताउनु होला। यहाँ केही कुरा अभाव जस्तो यता र उता बिरामी यताउता सार्दाखेरि कहीँ कतै त्यसले पनि केही कुरा अप्ठ्यारो परेको छ भने यहाँबाट हामीले गर्नुपर्ने कुरा के छ, म डाक्टर साहबलाई म उसमा चाहिँ गर्न चाहन्छु। मेरो प्रस्ताव चाहिँ के हो भने मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, एउटा टिम एउटा बनाऊ जसले उहाँले गरिरहेको ट्रिटमेन्ट, त्यहाँ भइरहेको रिपोर्टहरू, खाइरहेको औषधिहरू ती सबैलाई यसरी हेरौँ। अब जतिसुकै राखे पनि अब त्यो लास अब जति अध्ययन गरे पनि फेरि अब प्राकृतिक रूपमा उसलाई बिउताएर ल्याउन त सकिँदैन। अब त्यसो सकिँदैन भने अब हामी यहाँ छँदैछौँ, गरेको मिस्टेक कमी कमजोरी कहीँ लुकाउने छुपाउने भन्ने उसमा हुँदैन। यदि अब त्यो हुन्छ भने एउटा समिति बनाएर भन्दा पनि हामीलाई विश्वास लागेको उसले त्यो कुरा बुझिएको छ भन्ने लाग्छ भने होइन, क्वेसन नगरौँ।
त्यति भने क्वेसन गर्दै हुनुहुन्छ भने
उहाँले क्वेसन गरेर मैले भन्न खोजेको कुरा के हो भने अब उहाँलाई र्याक र्याक उसलाई गरेर त स्वीकार भनेर उहाँले दिने के हो?
क्वेसन गर्नु गर्नु नि त क्वेसन गर्नु क्वेसन त सोधिदिनु नि।
होइन होइन, यो क्वेसन मात्रै
गर्नु गर्नु क्वेसन
नै यसले त
सुन्नु न, म सानो
गर्नु।
मेडिकल लिगल काउन्सिलले नै गर्छ, डक्टरहरूले गर्छन्।
कुरा बोलेँ है।
अब चाहिँ उहाँको 24 तारिकको सर इसिजीमा प्रब्लम पहिले नै देखाएको थियो। पेसेन्टको अवस्था आएको बेला अलि नाजुकै थियो, तर 2 दिनसम्म त अलि केयर गरिएन भन्ने कुरा हो। त्यति नै हो। अब भन्दाखेरि उहाँबाट अरू धेरै नेपालीहरूले उपचार पाउनु छ, तर यस्तो भएको लापरवाहीले उहाँको जो आमाको लस भयो त्यो त कसरी क्षतिपूर्ति गर्ने, कसरी त्यसलाई हामीले सम्झाउने, कसरी हाम्रो मन मान्ने, त्यति हामीले टुङ्गो लगाइदिएपछि हामीलाई सिद्धियो। हामीले कोही अराजक गर्ने काम होइन।
डक्टरले लापरवाही गरे जस्तै लाग्दैन तपाईँलाई? हुन्छ नि त।
एकछिन भाइ, होइन।
उहाँ त यहाँ हुँदै हुनुहुन्न के, कसरी?
होइन, तपाईँ।